सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा अलि प्राविधिक लागे पनि हाम्रो देशको भविष्यसँग सिधै जोडिएको छ। सन् 2026मा नेपाल अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। सुन्दा कति राम्रो कुरा होइन त? तर यसले एउटा ठूलो चुनौती पनि ल्याउँदैछ। हामीले पाउने विदेशी अनुदान र सस्तो ब्याजको ऋण अब बिस्तारै कम हुँदै जानेछ। त्यसैले यो नयाँ परिस्थितिमा देशको विकास कसरी गर्ने भनेर सरकारले एउटा नयाँ बाटो तय गरेको छ, वैदेशिक सहायता परिचालन नीति 2082। आजको यस चर्चामा हामी यसैको नालीबेली बुझ्नेछौँ।
अब यो नीतिलाई एउटा झर्कोलाग्दो सरकारी नियम मात्रै नठानौँ। खासमा भन्ने हो भने यो हाम्रो नयाँ आर्थिक युगको एउटा सर्भाइभल गाइड नै हो। विश्वभरिको परिस्थिति बदलिरहेको छ अनि सधैँभरि पुरानै शैलीमा अरूको भर परेर मात्र अबको हाम्रो अर्थतन्त्र चल्न सक्दैन भन्ने कुरा यसले प्रष्ट पारेको छ।
यहाँनेर एउटा एकदमै गम्भीर प्रश्न उब्जिन्छ। एकातिर विश्वभरि नै सित्तैमा पाइने सहयोग घट्दै गइरहेको छ, अर्कोतिर हामी आफै पनि विकासशील राष्ट्र बन्दैछौँ। भनेपछि विकासका ठूला आयोजनाहरू सम्पन्न गर्न अब पैसा कहाँबाट ल्याउने त? पक्कै पनि हामीलाई अन्तर्राष्ट्रिय साझेदारीको एउटा पुरै नयाँ दृष्टिकोण चाहिएको छ। त्यसैले आजको हाम्रो यो विश्लेषण मुख्यतया यी पाँचवटा कुरामा केन्द्रित हुनेछ। नयाँ नीति किन चाहियो, यसको दूरदृष्टि के हो, मुख्य रणनीतिहरू के के छन्, जलवायु र निजी क्षेत्रको पुँजी कसरी ल्याउने र अन्त्यमा यसको कार्यान्वयन कसले कसरी गर्ने।
सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो नयाँ नीति किन चाहियो त र बदलिन्दो यथार्थलाई हामी कसरी सामना गर्दैछौँ?
यसको पछाडि केही गम्भीर कारणहरू छन्। एकातिर 2026 पछि हामीले पाउने अनुदान घट्ने पक्का छ र ऋण महँगो हुँदैछ। अर्कोतिर कतिपय गैर सरकारी संस्थाहरू अर्थात् आइएनजीओका बजेटहरू सरकारी मूल प्रणालीभन्दा बाहिरै छरपष्ट छन्। अनि हाम्रै राष्ट्रिय आयोजनाहरू समयमा नसकिने, आएको पैसा पनि खर्च गर्न नसक्ने पुरानो रोग त छँदैछ। त्यसमाथि जलवायु परिवर्तनले थपेको अर्को ठूलो जोखिम। स्पष्ट छ नि, विदेशी सहयोग लिने हाम्रो पुरानो तरिका अब चल्नेवाला छैन।
अब लागौं दोस्रो खण्डतिर। यो नीतिको मुख्य दूरदृष्टि के हो त, अर्थात् साझेदारीको नयाँ खाका कस्तो छ? यहाँनिर बुझ्नै पर्ने मुख्य कुरा के हो भने अब विदेशी डलर जतासुकै नछरियोस्, राष्ट्रिय अर्थतन्त्रलाई सिधै फाइदा पुग्ने र उच्च प्रतिफल दिने ठाउँमा मात्र त्यो पैसा खर्च होस्। अब दाताले जे भन्यो त्यही मान्ने होइन, हाम्रो आवश्यकता अनुसार साझेदारी गर्ने बाटोमा हामी जाँदैछौँ। देशको आफ्नै नेतृत्व र क्षमता विकासलाई यसले केन्द्रमा राखेको छ। साँच्चै भन्नुपर्दा यो दातामाथिको परनिर्भरताबाट सार्वभौम साझेदारीतर्फको एउटा ठूलो छलाङ हो।
तेस्रो विषय, मुख्य रणनीतिहरू। यसले हाम्रो काम गर्ने शैलीलाई कसरी बदल्दैछ त?
विगतमा कस्तो हुन्थ्यो भने आयोजनाको ठूलो रकम त विदेशी विज्ञहरूको तलबमै सकिन्थ्यो। तर अब यो नीतिले एकदमै साहसिक कदम चालेको छ। नयाँ नियमअनुसार पहिलो प्राथमिकता स्वदेशी विज्ञलाई नै दिनुपर्छ। यदि विदेशी विज्ञ ल्याउनै परे पनि पूर्व स्वीकृति बिना पूर्वाधार बजेटको 5% भन्दा बढी रकम परामर्श सेवामा खर्च गर्नै पाइँदैन। यो भनेको हाम्रो आफ्नै राष्ट्रिय क्षमता बढाउने एउटा गजबको प्रयास हो।
अनि आइएनजीओ र विदेशी स्वयंसेवकहरूको हकमा पनि निकै कडा नियमहरू राखिएका छन्। जस्तै उनीहरूको प्रशासनिक खर्च कुनै पनि हालतमा 20% भन्दा बढी हुन पाउने छैन। स्थानीय तहलाई नसोधिकन सिधै गएर कार्यक्रम गर्न पाइने छैन। त्यति मात्र होइन, धार्मिक र राजनीतिक क्षेत्रमा विदेशी सहायता परिचालन गर्न पूर्ण रूपमा निषेध गरिएको छ र नेपाल आउने स्वयंसेवकहरूले हाम्रो स्थानीय संस्कृति र सामाजिक सद्भावको पूर्ण सम्मान गर्नुपर्नेछ। यो एकदमै स्पष्ट लक्ष्मण रेखा हो।
अब चौथो र अझ रोचक पाटोमा प्रवेश गरौँ। नवीन वित्त, अझ भनौँ नयाँ तरिकाले पैसा कसरी जुटाउने, खास गरी जलवायु र निजी पुँजीको सन्दर्भमा।
हामी सबैलाई थाहा छ, विश्वव्यापी कार्बन उत्सर्जनमा हाम्रो खासै भूमिका छैन, तर मार भने हामीले नै खेपिरहेका छौँ। त्यसैले यो नीतिले जलवायुको लागि आउने पैसालाई सामान्य सहयोग वा भिख होइन, जलवायु न्यायको रूपमा दावी गरेको छ। यस्तो रकम अब ऋणको रूपमा होइन, अनुदानमै आउनुपर्छ र हाम्रो आफ्नै सरकारी प्रणाली मार्फत सिधै प्रभावित क्षेत्रमा पुग्नुपर्छ भन्ने यसको बलियो मान्यता छ।
यहाँनिर एउटा शब्द धेरै सुनिन्छ, मिश्रित वित्त अर्थात् ब्लेन्डेड फाइनेन्स। सुन्दा अलि प्राविधिक लागे पनि कुरा एकदम सरल छ। यसले के भन्छ भने सरकारी अनुदान र विदेशी ऋणलाई एउटा बास्केटमा राख्ने अनि त्यसमा निजी क्षेत्रको पुँजी पनि मिसाउने अनि त्यो ठूलो रकमलाई चाहिँ नाफा दिन सक्ने ठूला पूर्वाधार आयोजनामा लगानी गर्ने। विकासको लागि पैसा जुटाउने यो एउटा निकै स्मार्ट तरिका हो।
यो अवधारणालाई व्यवहारमा उतार्न केही नयाँ औजारहरू पनि ल्याइएका छन्, जस्तै सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपीलाई जोड दिने। यदि कुनै महत्त्वपूर्ण आयोजनामा निजी क्षेत्रले लगानी गर्न डराएमा सरकारले सम्भाव्यता न्यून परिपूरक कोष मार्फत अलिकति जोखिम उठाइदिने। त्यसैगरी अन्तर्राष्ट्रिय बजारबाट पैसा उठाउन ग्रीन बन्डहरू जारी गर्ने र ऊर्जा तथा यातायातको लागि छुट्टै पूर्वाधार कोष बनाउने। यसको सीधा अर्थ हो, अब हाम्रो सोच सहयोग माग्नेबाट लगानी भित्र्याउनेतर्फ जाँदैछ।
अब हाम्रो अन्तिम खण्ड, नीति कार्यान्वयन। यति राम्रो नीति त बन्यो, तर यसलाई लागू कसले र कसरी गर्ने त?
सङ्घीयतामा काम कसरी बाँडिन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। अधिकार नजुधोस् भनेर सबैको जिम्मेवारी स्पष्ट पारिएको छ। सम्झौता गर्ने र समग्र नेतृत्व लिने काम केन्द्र अर्थात् सङ्घीय अर्थ मन्त्रालयकै हो। प्रदेश सरकारले आफ्नो आवश्यकता अनुसार आयोजना प्रस्ताव गर्ने र त्यसमा सहलगानी गर्नेछन्। अनि स्थानीय तहले चाहिँ आफ्नो गाउँठाउँमा समुदायको वास्तविक आवश्यकता के हो पहिचान गर्ने र आइएनजीओले गर्ने कामको पूर्व स्वीकृति दिने काम गर्नेछन्। यसले गर्दा विगतमा जस्तो काम दोहोरिने र पैसा छरिने समस्या कम हुनेछ।
अनि यी सबै कुरा कागजमा मात्र सीमित नहोउन् भनेर अर्थमन्त्रीकै अध्यक्षतामा एउटा शक्तिशाली उच्च स्तरीय निर्देशक समिति पनि बन्नेछ। कतै ढिलासुस्ती भयो कि, विश्व बजारमा केही जोखिम आयो कि, दाताले भनेको कुरा पूरा गर्यो कि गरेन, यी सबै कुराको तत्काल छिनोफानो र समस्याको समाधान यही समितिले गर्नेछ।
अब हामी यो चर्चाको अन्त्यमा आइपुगेका छौँ। साँच्चै भन्नुपर्दा यो नीति समयको माग अनुसार आएको एउटा निकै महत्वाकांक्षी र आवश्यक कदम हो। तर मुख्य परीक्षा त सधैँ कार्यान्वयनमै हुन्छ नि, होइन र? अब हामीले सोच्नै पर्ने कुरा के हो भने सन् 2026 पछि हामी विकासशील राष्ट्र बन्दै गर्दा के यो नीतिले हामीलाई विदेशी अनुदानको परनिर्भरताबाट निकालेर साँच्चीकै आत्मनिर्भर र बलियो अर्थतन्त्रतर्फ डोर्याउन सक्ला त? यसको जवाफ पक्कै पनि आगामी दिनका हाम्रा अभ्यासहरूले नै दिनेछन्। आजको यस विश्लेषणात्मक सामग्रीमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।